नम्बर 5मा अड पेयरिङ्स, जब दुईजना फरक फरक क्यारेक्टरलाई सँगै ल्याइन्छ। उनीहरूको सोच, विचार, धारणा केही पनि मिल्दैन, तर उनीहरूले सँगै मिलेर बस्नुपर्नेछ वा कुनै काम गर्नुपर्नेछ।
त मेरो घरमा आयो भने गधाको बच्चा हुन्छ भनेर भने होइन? किन आयो त तिमी मेरो घरमा पाइला टेक्न? हँ? ओ, कत्रो औलो भएर आयो त।
तिम्रो घरमा खुट्टा टेकाएको छु?
जे भए नि मेरो घरमा त आइहाल्यो नि त तिमी।
एउटा क्यारेक्टर चलाख हुन सक्छ, अर्को दिमागै नलाउने। एउटा क्यारेक्टर सिरियस हुन सक्छ, अर्को केही कुरालाई सिरियसली नै नलिने। नम्बर 6मा छ वर्ड प्ले। कुनै कुनै शब्दको एकभन्दा बढी अर्थ हुन्छ। कुनै कुनै शब्दहरू उस्तै सुनिन्छन् तर अर्थ फरक हुन्छ। कुनै दुईवटा शब्दलाई जोड्दा एउटा नयाँ शब्द बन्छ। यसरी शब्दहरूलाई खेलाएर दर्शकलाई हँसाइन्छ भने त्यसलाई वर्ड प्ले भनिन्छ। Double meaning jokes, rhymes, homophones सबै वर्ड प्लेभित्र पर्दछ।
अनि कसको फोन आएको है?
बाउको, घरबाट फोन गरेर।
किन गराएर रहेछन्?
के भन्नु नि अब, आउँदा दुई पोका दुध लिएर आइज रे।
किन, घरमा आमा छैन र?